मैले जीवनमा तपाईँको मेरो बच्चादेखि बाहेक सबैभन्दा धेरै कसैको विषयमा सोचिरहेको हुन्छ भने हर्क साम्पाङजीको विषयमा मैले सोचिरहेको हुन्छु क्या। उहाँले गरेका सत्कर्महरूको विषयमा कुरा सोचिरहेको हुन्छु क्या एनी टाइम, होइन। तर यहाँ मलाई आएर होइन लौरे भन्नु कि तोरी लौरे भन्नु कि के हो होइन, गाली गर्नेको होइन ओहिरो छ होइन, पर्सनल म्यासेज गरेर होइन किन सपोर्ट गर्नुभयो भनेर होइन। यो जमानामा राम्रो मान्छेलाई इन्डोर्स गर्नु पनि गाह्रो छ होइन, सही मान्छेलाई इन्डोर्स गर्नु पनि धेरै गाह्रो छ होइन। ए गाली खाएर हिँड्नुपर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। चिन्न चाहिँ कहिले चिनिन्छ यार, राम्रो मान्छेलाई चिन्न चाहिँ हजुरहरूले कहिले चिन्नुहुन्छ कि? जसले असल काम गरिरहेको छ त्यो मान्छेलाई चाहिँ कहिले चिन्ने हो कि हजुरहरूले? मेरो प्रश्न त्यो हो कि सबैभन्दा ठुलो। अब मेरो कम्पिटिटर भनेको हर्क साम्पाङजी हो, हर्क साम्पाङजी हो मेरो कम्पिटिटर भनेको। विकासमा दमकलाई एउटा लेभलमा पुर्याउने जिम्मा म लिन्छु। अब हाम्रो कम्पिटिसन चल्छ।
मैले केही दिन यता दमक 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 भनेर भिडियोहरू हालिरहेको छु, स्ट्याटसहरू हालिरहेको छु। अब दमकले जित्नुपर्छ भनेर हालिरहेको छु। दमकमा ठुलो परिवर्तन चाहिन्छ, परिवर्तन गर्नुपर्छ भनेर मैले भिडियोहरू हालिरहेको छु। वास्तवमा दमकले कम्पिटिसन गर्नुपर्छ विकासमा, धरानसँग, काठमाडौँसँग, पोखरासँग होइन, कम्पिटिसन गर्नुपर्छ। अब क्या झोक्राएर बसेर हुँदैन, विभिन्न कामहरू गर्न सकिन्छ दमकमा, ठुलो ठुलो परिवर्तनका खाकाहरू गर्न सकिन्छ दमकमा, त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, थुप्रो कामहरू गर्न सकिन्छ दमकमा, थुप्रो प्रत्येक दिन नयाँ कामहरू गर्न सकिन्छ दमकमा। यसरी पुरानो तरिका र पुरानो ढर्राबाट हुँदैन, दमक चल्दैन। अब कम्पिटिसनमा आउनुपर्छ र देखाउनुपर्छ संसारलाई, दमकले त्यो गर्न सक्छ। राजनीतिक रूपमा दमकलाई कसरी हेर्छन् भन्ने कुरा तपाईँ हामीले बुझेको कुरा छ, सारा संसारले चिन्छन् दमकलाई होइन। तर विकासको रूपमा जसरी जनताले हेरिरहेका छन् त्यो रूपमा दमकमा बस्ने बासिन्दाहरूले त्यो रूपमा त्यो महसुस गर्न पाएका छैनन्, किनभने काम गर्ने तरिकाहरू पद्धतिहरू पुरानो छ, त्यो स्टाइलले चल्दैन। हामी नयाँ तरिकाले काम गर्नको लागि सिकाउने हो र भावी पुस्तालाई उनीहरूले त्यो हामीभन्दा 2 टाइम्स 3 टाइम्स राम्रो काम गर्न सकुन् भन्ने एउटा बाटो प्रशस्त गर्ने उहाँहरूलाई त्यो। तर त्यो बाटो चाहिँ कसरी अवलम्बन गर्नुपर्छ भन्ने कुराको एउटा ट्र्याक चाहिँ हामीले कोरिदिने हो। त्यसको लागि चाहिँ म दमक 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 भनिरहेको छु। हजारौँ कामहरू गर्न सकिन्छ दमकमा। अब यो फ्रस्ट्रेसनको लेभल पालेर बसेर हुँदैन, काममा गर्नुपर्छ, फिल्डमा उत्रिनुपर्छ, कुरा त्यही हो, प्रश्न छ। त्यही भएर म त यो 84 कहिले आउँछ भनेर कुरेर बसेको छु, त्यसको लागि होमवर्क गरिरहेको छु अहिलेदेखि के काम गर्न सकिन्छ दमकमा भनेर। त्यस्ता केही सजेसन्सहरू छन् भने मेरो इमेलमा हजुरहरूले मलाई पठाउन सक्नुहुन्छ है त। समेटेर काम गर्नुपर्छ, त्यही हो, मिलेर काम गर्नुपर्छ र कम्पिटिसनमा काम गर्नुपर्छ, एभ्री डे कम्पिटिसनमा, विकासको लागि, डिजिटल ट्रान्सफर्मेसनको लागि है त। Thank you guys, thank you all र happy Christmas all of you है त। जसले यो क्रिसमस मनाउनुहुन्छ उहाँहरू।
धरान बन्ने, काठमाडौँ बन्ने, धनगढी बन्ने, तर दमक नबन्ने हुन्छ? कहिले हुन सक्दैन। दमकमा हामीले चेन्ज गर्नुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले परिश्रम गर्नुपर्छ।
म हिजो आज दमकको मेयर बन्नुपर्छ भनेर कराइरहेको छु, चिच्याउन थालेको छु। समय पनि प्रशस्त छ, 2 वर्ष जति छ, टाइम पनि राम्रो छ टाइम होइन। यो टाइममा भनेको दमकमा के कस्ता समस्या छन्, कसरी समाधान गर्न सकिन्छ, कसरी अघि बढ्न सकिन्छ, कसरी पार्टिसिपेसन्सलाई अलिकति बढाउने हो, अनि कसरी युवा साथीहरूलाई इन्भल्भमेन्ट गर्ने हो होइन, लोकल्ली कसरी रोजगारीहरू सृजना गर्न सकिन्छ, कसरी त्यहाँका उद्योग धन्दाहरूलाई बचाउन सकिन्छ, उहाँहरूलाई अलिकति स्ट्राटेजी बनाएर कसरी मार्केटिङ गर्न सकिन्छ, कसरी ब्रान्डिङ गर्न सकिन्छ, त्यहाँका फार्मर्सहरूको लागि के काम गर्ने, विभिन्न यावत कुराहरू छन्। त्यो दमकले मात्रै गरेर हुँदैन। पूर्व झापामा चाहिँ तपाईँको माइवारी अर्थात् माइबारीसम्म नै हामीले एउटा राम्रो खालको टिमवर्क गरेर हामीले जान सक्यौँ, अहिलेदेखि नै प्र्याक्टिसमा लिएर जान सक्यौँ भने काम गर्न अब यो तपाईँको 2 वर्षमा त चुनाव हुन्छ, त्यो भएर चाहिँ अहिलेदेखि नै हामीले एउटा टिम बनाएर लोकल बडिजहरूमा चाहिँ हामीले जित्न सक्यौँ भने, एउटा टिमले काम गर्न सक्यो भने चाहिँ तपाईँको ओभरअल नेपालको एउटा मोडल चाहिँ तपाईँको झापाबाट चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने एउटा मान्यता हो मेरो चाहिँ, होइन। तपाईँ कुन पार्टीको हुनुहुन्छ, कुन संस्थाको हुनुहुन्छ, कुन के को हुनुहुन्छ भन्ने कुरा होइन, एज अ स्वतन्त्र क्यान्डिडेटको रूपमा हामी त्यसरी जान सक्यौँ भने पनि र स्थानीय स्तरमै तपाईँको वडा अध्यक्षहरू, वडा सदस्यहरूदेखि लिएर यसरी यी कुराहरू, यी बडिजहरूमा हामीले जितेर लिएर जान सक्यौँ र हामी हाम्रो कामहरूमा चाहिँ तपाईँको सामञ्जस्यता भयो भने चाहिँ एकदमै हामीले जित्न सक्ने सम्भावना धेरै नै हुन्छ। भनेको मतलब तपाईँको राजनीतिक रूपमा, पार्टीगत रूपमा अर्थात् तपाईँको त्यो भोट जितेर मात्रै होइन कि तपाईँको विकास गर्ने कामहरूमा चाहिँ हामीले जित हासिल गर्दै लिएर जान सकिन्छ। त्यसको लागि चाहिँ हामी मिल्नु, एउटा स्ट्राटेजी बनाउनु, एउटा प्रोग्राम्सहरू कमन तपाईँको एउटा अन्डरस्ट्यान्डिङमा कमन प्रोग्राम्सहरू बनाएर हामीले लिएर जान सक्यौँ भने चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लागेको छ मलाई। त्यसको लागि चाहिँ अब भित्रदेखि नै, मनदेखि नै एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भन्ने खालको एउटा मन आँट अठोट तपाईँसँग छ र यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गरेर लिएर जान सक्छु भन्ने क्षमता तपाईँ राख्नुहुन्छ भने तपाईँ हामी मिलेर काम गर्न सक्छौँ, एउटा टिम बनाउन सक्छौँ, एउटा टिम फर्मेटमा काम गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूसँग कुनै सजेसन्सहरू छ भने पनि हामी लिनको लागि तयार छौँ। म त्यस्तो राम्रो खालको व्यक्तिहरूलाई पक्रेर त्यस्तो टिमहरू बनाउन खोजिरहेको छु, किनभने यो पलायनवाद, तपाईँको यो ब्यान्ड्रेन अन्य थुप्रो कुराहरू नेपालमा केही छैन भन्ने खालका कुराहरू चाहिँ तोडेर हर्क साम्पाङजीहरूसँग अब कम्पिटिसन गर्नुपर्छ कामको आधारमा, बालेन शाहजीहरूसँग कम्पिटिसन, गोपी हमालसँग कम्पिटिसन गर्नु, त्यस्तो खालको क्षमता तपाईँले राख्नुहुन्छ। अब चाहिँ ड्याङ्का ड्याङ काम हान्ने हो भन्ने खालको एउटा तपाईँ एउटा सिद्धान्त बोक्न सक्नुहुन्छ। एउटा त्यो कामप्रतिको हुटुटी तपाईँमा छ भने चाहिँ अब मलाई यहाँनिर हजुरहरूले टेक्स्ट गर्न सक्नुहुन्छ। एउटा टिम बनाउँ, हामी काम गरौँ, त्यसको फ्रेमवर्क्सहरू रेडी गरौँ अहिलेदेखि नै। अनि स्थानीय स्तरमा चाहिँ तपाईँको एउटा ठुलो एउटा हामीले उयो गर्न सक्छौँ, त्यहाँको रिसोर्सेसहरूलाई चाहिँ हामीहरूले युटिलाइज गरेर चाहिँ राष्ट्रिय स्तरमै तपाईँको एउटा इक्जाम्पल बन्न सक्ने क्षमता छ झापालाई चाहिँ त्यसरी लिएर जान सकिन्छ। थुप्रो गाउँपालिका, नगरपालिका, गाउँ स्तरमै हामीले जित्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ एकदमै राम्रो काम गर्न सक्ने हुटुटी भएको व्यक्तिहरूले चाहिँ प्लिज कन्ट्याक्ट गर्नुहोला। भ्रष्टाचार चाहिँ एक रुपियाँ पनि गर्न पाइँदैन, एक पैसा पनि गर्न पाइँदैन। यो कुरा चाहिँ फेरि सुरुमा यो चाहिँ मन मन्त्र हो है त। Thank you so much guys. भिडियोलाई सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला। हाम्रो झापाका साथीहरूले हेरिराख्नु भएको छ भने हात उठाइदिनु होला, कमेन्ट गर्नु होला र कन्ट्याक्टमा रहनु होला है त।